एनपिएलमा राष्ट्रिय टोलीबाट नियमित खेल्ने खेलाडीहरू फ्लप भइरहँदाखेरि नेपाल प्रिमियर लिग सिजन 2 मा उत्कृष्ट प्रदर्शन गरेका केही खेलाडीहरू राष्ट्रिय टोलीमा समावेश हुन्छन् त? तपाईहरुको विचार के छ? आउनुहोस् हेरौँ। साथीहरू, नेपाल प्रिमियर लिग सिजन 2 मा नेपालबाट अन्तर्राष्ट्रिय खेलिसकेका तथा नियमित खेल्ने खेलाडीहरू फ्लप भएका छन्। साथै त्यसको अलावा अरू खेलाडीहरू राम्रो प्रदर्शन गर्दाखेरि कुन खेलाडी टिममा समावेश हुन्छन् तथा कुन हुँदैनन्, तपाईहरुलाई के लाग्छ? साथीहरू, नेपाल प्रिमियर लिग सिजन 2 मा विनोद भण्डारी, बासिर अहमद, साहब आलम, शेर मल्ल तथा अविनाश बोहराले उत्कृष्ट प्रदर्शन गरेका छन्। यति उत्कृष्ट प्रदर्शन गरेका छन्, कसैले राम्रो पुरस्कार पनि पाएका छन्। साथीहरू, विनोद भण्डारी एक ब्याट्सम्यान हुन् भने बासिर अहमद एक अलराउन्डर हुन्। बाँकी अन्य खेलाडीहरू बलिङमा राम्रो गरेका छन्। नेपालबाट खेलिसकेका केही राष्ट्रिय खेलाडीहरू नेपाल प्रिमियर लिग सिजन 2 मा फ्लप भएका छन्। तपाईलाई थाहा नै छ, आसिफ शेखदेखि लिएर लोकेश बम, अनिल शाह पनि त्यस्तै फ्लप हुन पुगे। साथै ललित राजवंशी जुन लगातार टिममा परेका खेलाडी पनि फ्लप भए र नन्दन यादव जुन डेथ ओभर स्पेसलिस्ट भनेर चिनिन्थे उनी पनि फ्लप भए र भर्खरै मात्र कमब्याक गरेका आदिल आलम पनि फ्लप भए। तपाईहरुलाई के लाग्छ साथीहरू, फ्लप भएका खेलाडीको ठाउँमा नयाँ खेलाडी लाइन्छ या त उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी लाइन्छ? तपाईहरुको विचार के छ? कोच स्टुअर्ट लले पनि भनेका छन्, फेसबुकमा कुनै पनि कमेन्टको आधारमा टिम समावेश गरिने छैन, हामीले टिमलाई के जरुरत पर्छ त्यो अनुसारले टिम समावेश गर्नु छ भनेर। त्यसै भएर साथीहरू, केही समय कुर्नुपर्छ हामीहरूले कुन खेलाडी राष्ट्रिय टिममा आउँछन् या आउँदैनन् भनेर। उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू पक्कै पनि आउनेछन् भन्ने विश्वास गर्छौँ। यदि उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी टिममा समावेश भएमा नेपाललाई वर्ल्ड कपका खेलहरू जित्न सहज पनि हुनेछ। त्यसैले हेर्दै जाऊँ कुन खेलाडी टिममा आउँछन् कुन आउँदैनन्।